गाँजा सेवन गर्नु र मद्यपान सेवन गर्नुमा कुन फाइदा हुन्छ जस्तो लाग्छ?
यसमा म राम्ररी भनिदिन्छु। गाँजा एउटा के छ भन्दाखेरि क्यानाबिस भन्छ। गाँजा खानु स्वास्थ्यको लागि चुरोटमा राखेर खानु राम्रो कुरो होइन।
होइन।
गाँजा आमाशयमा प्रयोग हुने गरी खानु स्वास्थ्यको लागि केही हदसम्म राम्रो हो। तर त्यसको अर्को छ भाङ, होइन? जुन भाङ भन्छौँ, जुन चरेस भन्छ है, त्यो चरेस जस्तो चिजहरू खाँदा गाँजाको जति नोक्सान गर्दैन, अरू धेरै औषधि बन्छ।
चरेस।
र त्यसैले पनि अहिले यो 42वटा रोगहरूको लागि गाँजा र भाङ दुवै उपयुक्त छ।
उपयुक्त
तर त्यो कति मात्रामा खाने, कसरी खाने भन्ने कुराहरूमा भर पर्छ।
खाने।
र रह्यो अर्को कुरा, गाँजा खानेको मान्छे जुन छ त्यो मान्छेको निरन्तर एउटा बानी पर्दैन, त्यो आज छोड्न नि सक्छ, भोलि छोड्न नि सक्छ। तर रक्सी खाने मान्छेहरूले क्राइम ल्याउँछ। रक्सी एउटा बाघको जस्तै क्राइम ल्याउँछ, मार्ने काम गर्छ। त्यसैले गाँजा भन्दा रक्सी त सयौँ गुणा नराम्रो छ, नराम्रो छ।
हानिकारक छ। अब गाँजाको लुगा बनाउँदै आउनुभएको छ, माग कस्तो छ, यसका फाइदा के के हुन्?
मुख्य कुरा त गाँजाको लुगा एउटा शुद्ध तरिकाले जुन नेपालमा क्वालिटीयुक्त अन्तर्राष्ट्रिय क्वालिटी बनाउनु पर्ने हो, त्यो अझै पनि प्रयासरत छ र अन्तर्राष्ट्रिय स्तरको एकदम राम्रो क्वालिटी अझै बन्न सकेको अवस्था छैन। हामी प्रयासमा लागिरहेका छौँ र नियमित रूपमा परीक्षणको रूपमा पनि गरिरहेका छौँ। र विशेष गरेर नेपालमा उत्पादन भएको अहिले 30% देखि 60% सम्मको मात्र उत्पादन भएको छ। 100% गाँजाको लुगा उत्पादन हुन सकेको छैन। र यो कपडा लाउँदाखेरि शरीरमा खोडा खटिरा नहुने, अनि चाहिँ जुन युभी रेहरू हुन्छ, वैज्ञानिक किरण भन्छ, त्यसलाई चाहिँ शरीरमा सहजै पस्न नदिने, अनि यो वाटर रेजिस्टेन्स भन्छ, एक किसिमको वाटर अब्जर्भिङ भन्छ, त्यो पानी सोस्ने होइन, शरीरबाट पानी सोस्ने अनि गन्दा नआउने, ब्याक्टेरियाहरू नफैलिने जस्ता कुराहरूको लागि एकदम राम्रो छ। र यो अन्तर्राष्ट्रिय रूपमै प्रुफ भइसकेका कुराहरू हुन्। यिनीहरू हामीले कुनै कुरा बनाएका होइनौँ। हामीले यो गाँजाको लुगा नेपालमा बनेको मात्र यस्तो हुन्छ, बाहिर बनेको हुँदैन भन्ने होइन।